सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 8 गणित विषयको पाठ तयारी लिएर उपस्थित भएको छु, जसमा तपाईहरुलाई रेखा र कोणहरूको बारेमा जानकारी गराउने छु। यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो च्याप्टरमा चाहिँ एउटा मात्र अभ्यास दिएको छ 13.1। अब मैले अभ्यासतर्फ जान्छु। यहाँ अभ्यास 13.1 मा प्रश्न नम्बर 1 मा दिएको छ खाली ठाउँ भर्नुहोस्। यहाँ क ख ग तीनवटा खाली ठाउँ दिएको छ, जसलाई हामी के गर्छौँ भने फिल गर्छौँ। दुई रेखा समानान्तर भएको अवस्थामा एकान्तर कोण डट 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 हुन्छ, यानि कि दुई रेखा जब समानान्तर हुन्छ त एकान्तर कोण के हुन्छ भने बराबर हुन्छ, यानि कि इक्वल हुन्छ। ठिक छ। ल दोस्रो प्रश्न हामी हेर्छौँ। दुई रेखा समानान्तर भएको अवस्थामा संगत कोणहरू डट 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 हुन्छ, यानि कि जब दुई रेखा आपसमा समानान्तर हुन्छ त संगत कोण पनि के हुन्छ भने बराबर नै हुन्छ। त्यस्तै प्रश्न नम्बर ग को हेर्छौँ। दुई रेखा समानान्तर भएको अवस्थामा क्रमागत भित्री कोणको योगफल डट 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 हुन्छ, यानि कि जब दुई रेखाहरू समानान्तर हुन्छ त क्रमागत भित्री कोण कति हुन्छ भने 180 डिग्री हुन्छ। त यसलाई मैले यहाँ कपीमा लेख्छु। प्रश्न नम्बर 1 को क खाली ठाउँमा हामी लेख्ने बराबर हुन्छ, इक्वल। ल त्यस्तै ख नम्बरमा पनि बराबर नै हुन्छ, इक्वल। ठिक छ। त्यस्तै ग नम्बरमा क्रमागत भित्री कोणको योगफल कति हुन्छ भने 180 डिग्री हुन्छ। ठिक छ। ल अब हामीले प्रश्न नम्बर 2 मा जान्छौँ। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ तलको चित्रको आधारमा संगत कोणहरू, एकान्तर कोणहरू र क्रमागत भित्री कोणहरू लेख्नुहोस्। यहाँ एउटा चित्र दिएको हो जसमा दुई समानान्तर रेखा हुन् र एउटा यप छेदक रेखा हुन्। यसको आधारमा हामीले संगत कोण, एकान्तर कोण र क्रमागत भित्री कोणहरू लेख्नु छ। यसलाई हामी यहाँ लेख्छौँ। यो चित्रको आधारमा सबैभन्दा पहिला मैले संगत कोण लेख्छु। संगत कोणहरू। ल अब संगत कोण कसरी लेख्ने त, कसरी चिन्ने यसलाई? जस्तै एउटा कोण यदि भित्र छ, यसैको सामने जस्ट अगाडि एउटा बाहिर छ, त्यो कोणलाई हामी के भन्छौँ भने संगत कोण भन्छौँ। यसलाई इङ्ग्लिसमा करस्पोन्डिङ एङ्गल भनिन्छ। ठिक छ। मैले यहाँ लेखिदिरहेको छु करस्पोन्डिङ एङ्गल। ठिक छ। ल अब यो चित्रमा करस्पोन्डिङ एङ्गल कुन कुन छ त मैले लेख्छु। पहिला यो कोणको बराबर यो कोण लेख्छु त एजिई, यहाँ लेख्छु एङ्गल एजिई र यसको साथमा कुन छ त यो हो सिएचई, एङ्गल सिएचई। एउटा त यो भयो। ठिक छ। अब यसैमा एउटा यसको भित्र, त्यसैको सामने एउटा यहाँ बाहिर, यानि कि एजिएच एङ्गल एजिएच। ठिक छ। त्यस्तै सिएचएफ र एङ्गल सिएचएफ। ठिक छ। अब यतातर्फ पनि त्यस्तै हुन्छ, एउटा भित्र त एउटा बाहिर। ठिक छ। त यो कोणको नाम के हुन्छ? बिजिएच, एङ्गल बिजिएच र डिएचएफ, एङ्गल डिएचएफ। ठिक छ। यो पनि भइहाल्यो। अब एउटा यहाँ छ, यो कोणको जस्ट माथि यो कोण हो। ठिक छ। त यो कोणको सङ्गति कोण यो हुन्छ, त्यसलाई हामी लेख्छौँ बिजिई एङ्गल बिजिई र यसको साथमा यो छ डिएचजी एङ्गल डिएचजी। ठिक छ। हाम्रो चारवटा सङ्गत कोण भइहाल्यो। अब लेख्छौँ हामी एकान्तर कोण। एकान्तर कोण यसलाई इङ्ग्लिसमा भन्छन् अल्टरनेट एङ्गल। ठिक छ। यसलाई के भन्छौँ हामी? Alternate angle. English मिडियमको पनि विद्यार्थीहरूले बुझ्दै जाने। ठिक छ। अब यसलाई हामी कसरी लेख्ने त? यसमा जामा दुईवटा अल्टरनेट एङ्गल हुन्छ। जस्तै हामी यो चित्रमा हेर्छौँ, एउटा यो एङ्गलको अल्टरनेट एङ्गल यो हुन्छ। ठिक छ। तपाईँलाई लेख्छु एजिएच एङ्गल एजिएच, यसको उल्टा यो छ, त यसलाई हामी के लेख्छौँ DHG र एङ्गल DHG, ठिक छ। एउटा यो भयो। एउटा यहाँ हेर्ने, यो कोणको अल्टरनेट एङ्गल यो कोण हुन्छ, ठिक छ। त यसलाई हामी के लेख्छौँ BGH, यहाँ लेख्छौँ BGH र अब यसको बराबर यो हुन्छ, त्यसलाई हामी लेख्छौँ CHG, angle CHG, ठिक छ। दुईवटा अल्टरनेट एङ्गल पनि भइहाल्यो। अब एउटा बाँकी रह्यो क्रमागत भित्री कोण, क्रमागत भित्री कोण, यसलाई इङ्ग्लिसमा भन्छन् को इन्टेरियर एङ्गल, ठिक छ। ल अब यो कहाँ कहाँ हुन्छ त? त यो चित्रमा हामी हेर्छौँ, यदि दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकैतर्फ दुई भित्री कोणलाई हामी के भन्छौँ त? क्रमागत भित्री कोण भन्छौँ। त यो कोणको क्रमागत भित्री कोण यो भयो, ठिक छ, अनि यसको यो भयो, ठिक छ। त यसको क्रमागत कोण यो भयो, यसलाई लेख्छौँ AGH, यहाँ एङ्गल AGH, ठिक छ, AGH भयो। त यसको क्रमागत यो भयो। त CHG र एङ्गल CHG, ठिक छ, एउटा यो भयो। अर्को यसको क्रमागत कोण यो हुन्छ, त यसलाई हामी लेख्छौँ BGH, angle BGH र यो DHG, angle DHG, ठिक छ। मैले प्रश्न अनुसार तिनैवटा कोणहरू लेखिदिएँ। अब मैले प्रश्न नम्बर 3 मा जान्छु, ठिक छ। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ, तलका रेखाहरू समानान्तर छन् वा छैनन् भन्ने कुरा कोणहरू नापेर छुट्याउनुहोस्। यहाँ सबैमा दुईवटा रेखाहरू दिएका छन् र एउटा छेदकले काटेको हो, तर यो दुई रेखा समानान्तर छ कि छैन त्यो हामीलाई कोण नापेर नै पत्ता लाग्छ। पहिला हामी के गर्छौँ भने यसको कोणहरू नाप्छौँ, ठिक छ। तब हामी पत्ता लगाउँछौँ यो समानान्तर छ कि छैन। मैले यहाँ प्रश्न नम्बर 3 को यो क ख ग को चित्रहरूमा सबै कोण नापिदिएको छु। अब हामी पत्ता लगाउँछौँ कि यो दुई रेखा समानान्तर छ कि छैन। त कुन बेला हामीले पत्ता लाग्छ त हामी यहाँ हेर्छौँ, यदि चित्रमा सङ्गत कोण के हुन्छ भने बराबर हुन्छ, यानि कि कोरस्पोन्डिङ एङ्गल इक्वल हुन्छ। त यसमा हेर्दा यो पनि 70 डिग्री र यो पनि 70 डिग्री, यानि कि कोरस्पोन्डिङ एङ्गल के छ भने इक्वल छ। त्यसले हामी के बुझ्छौँ भने कि यो दुई रेखा के छ भने समानान्तर हो, ठिक छ। ल अब हामी दोस्रो चित्रमा आउँछौँ। अब दोस्रो चित्रलाई हेर्दा यहाँ सङ्गत कोण एउटा 70 डिग्री र एउटा 75 डिग्री हो। त हामीले के थाहा छ भने कोरस्पोन्डिङ एङ्गल इक्वल हुन्छ, तर यहाँ के छ भने डिफरेन्स आएछ। यसको अर्थ के भयो भने यो दुवै रेखा समानान्तर छैन, यो छैन लेखिदिने। ल अब हामी गमा हेर्छौँ। अब गमा हेर्दा यहाँ सङ्गत कोण के छ भने बराबर हो, यानि कि यसको पनि नाप्दा 110 डिग्री पुग्यो र यसलाई पनि नाप्दा कति पुग्यो त 110 डिग्री पुग्यो। यसको अर्थ भयो कि यो दुई रेखा के छ भने समानान्तर हो। त हामी लेखिदिन्छौँ it is parallel line, it is not parallel line, it is parallel line, ठिक छ। यो तपाईहरुले बुझिसक्नु भएको होला। अब हामी जान्छौँ प्रश्न नम्बर 4 मा। यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने तल दिएका सिधा रेखाहरूमा छेदक खिचेर कोण नापी दिएका सिधा रेखाहरू समानान्तर भए नभए जाँच्नुहोस्। यहाँ प्रश्नमा क ख ग तीनवटा प्रश्न दिएको हो, ठिक छ। अब यो सबैमा दुईवटा रेखा तानिएको हो, त यो सबैमा के गर्ने, हामीले एउटा छेदक आफूले काट्ने र यस्तै कोणहरू नापेर के गर्ने भने यो समानान्तर छन् कि छैन हामीले पत्ता लगाउनु छ, ठिक छ। त हामी के गर्छौँ भने यसलाई कपीमा लेख्छौँ। यहाँ मैले प्रश्न नम्बर 4 को क ख ग सबै रेखा तानेर सबैमा मैले एउटा छेदक के गरिदिएँ भने काटिदिएको छु। अब के गर्छु भने हामीले यसको यो कोण र यो कोण नाप्छु, यसमा पनि यो कोण र यो कोण नाप्छु कि इक्वल छ कि छैन, यसमा पनि यो कोण नाप्छु अनि यो कोण नापेर हेरिरहेछु कि यदि इक्वल भयो भने समानान्तर छन्, यदि इक्वल छैन भने समानान्तर छैन बुझ्नुपर्छ, ठिक छ। ल अब हामी यो कोणलाई नाप्छौँ। त हामीले नाप्ने कसरी, एउटा मैले नापेर हेराइदिरहेछु, यहाँ एउटा चाँद लिने, ठिक छ। अब यो बिन्दुसँग बिन्दु मिलाउने, रेखाले रेखा पनि मिलाउने अनि हेर्ने कि यो कति डिग्री पुगिरहेछ, ठिक छ। त यो कति डिग्री आयो भने यो 70 डिग्री आइरहेछ। हेर्नु त यो रेखा कति डिग्री हो भने 70 डिग्री गइरहेछ, यानि कि यो 70 डिग्री भयो, ठिक छ। अर्कोलाई पनि हामी नापेर हेर्ने यो कोणलाई, त यो कोणलाई नाप्दा पनि 70 डिग्री पुग्यो हैन। हेर्नु त यो कोण पनि कति पुग्यो त 70 डिग्री नै पुगिरहेछ, ठिक छ। त्यसले पनि हामी लेखिदिन्छौँ 70 डिग्री, यानि कि यसको दुवै कोण के भयो भने बराबर भयो। त संगत कोण के हुन्छ भने बराबर हुन्छ। त्यसैले यहाँ लेखिदिने सिधा रेखाहरू समानान्तर छन्, ठिक छ। ल अब त्यस्तै हामी दोस्रोले नापेर हेर्छौँ, ठिक छ। त्यसले पनि हामी हेर्छौँ नापेर। त यसले नाप्दा यो कति पुग्यो त 105 डिग्री, 105 डिग्री। त्यस्तै यसलाई पनि हामी नापेर हेर्छौँ। ल यो कति पुग्यो त सिधै 110 डिग्री। कति पुग्यो त यो 110 डिग्री। त यसको कोणहरू बराबर छैन, यानि कि संगत कोण बराबर हुन्छ र यसमा बराबर दिएको छैन। त यहाँ लेखिदिने सिधा रेखाहरू समानान्तर छैन, ठिक छ। ल त्यस्तै यो कोणलाई पनि हामी के गर्छौँ भने नाप्छौँ अनि लेख्छौँ। यो कोणलाई नाप्दा यसमा 110 डिग्री आयो र यसमा कति आयो त 105 डिग्री आयो, यानि कि यसमा पनि संगत कोण बराबर छैन। त त्यसैले यो रेखाहरू पनि समानान्तर हुँदैन। लेखिदिने यो सिधा रेखाहरू समानान्तर छैन। यसलाई इङ्ग्लिसमा कसरी लेख्ने त Straight lines are not parallel, ठिक छ। त्यस्तै यसलाई लेखिदिने स्ट्रेट लाइन्स are, sorry यहाँ नट हुँदैन, स्ट्रेट लाइन्स are parallel. यसमा लेखिदिने straight lines are not parallel, ठिक छ। यसमा लेखिदिने straight lines are not parallel, ठिक छ। ल हामी यसै गरेर समाधान गर्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। यहाँ प्रश्न नम्बर 5 मा दिएको छ एबी समानान्तर सिडी हुने गरी तलका चित्रमा सिडी रेखा खिच्नुहोस्। यो सबै प्रश्नमा एउटा एङ्गल दिएको हो, सबैमा एबिसी दिएको होला। तर यसमा के गर्नु छ भने जति एबी छ यसैको समानान्तर एउटा के गर्नु छ भने हामीले सिडी तान्नु छ, ठिक छ। यसमा पनि यहाँ एबी छ त यसको सिडी यहाँ तानिदिने, ठिक छ। यस्तै यहाँ एबी छ त हामी यस्तै एउटा के गर्ने यहाँ सिडी तानिदिने, ठिक छ। यानि कि यो सबै चित्रमा हामीलाई एबी को समानान्तर गरेर के गर्ने सिडी हामीलाई तान्नु छ। त यो सबैलाई हामीले बनाउँदा भिडियो लामो हुन सक्छ, त्यसैले मैले यसबाट कुनै दुईवटा बनाइदिइरहेको छु, एउटा क र ख मैले बनाइदिइरहेको छु, ठिक छ। ल अब हामी यसलाई कपीमा बनाउँछौँ। यहाँ मैले पाँचौँ क र ख को चित्र सारिसकेको छु। अब मैले तपाईहरुलाई एबी को समानान्तर सिडी गरेर तपाईहरुले हेराउने छु, ठिक छ। अब यसलाई समानान्तर गर्ने कसरी त मैले एउटा तपाईहरुले यस्तो बनाउनु होला, ठिक छ। त यसले समानान्तर गर्नको लागि तपाईहरुले एउटा कम्पास लिनु होला, जसमा तपाईहरुले यो पेन्सिल लगाउनु होला, ठिक छ। यो बराबर गरेर यो बराबर हुनुपर्छ। अब हामी के गर्छौँ भने यसलाई समानान्तर बनाउँछौँ। त सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने यो जति एबी छ त्यतिकै हामीले के गर्नुपर्छ यसलाई बनाउनु पर्छ, ठिक छ। त मैले त्यसलाई बनाउँछु लम्ब्राएर, ठिक छ। मैले यति यहाँ बनाइदिएँ, ठिक छ। त के गर्ने यहाँबाट लिएर यस्तो एउटा चिन्ह पारिदिने, ठिक छ।
ल अब के गर्ने, अर्को के गर्ने भने अब यो जति एसी होला त्यतिकै हामी नाप लिने, ठिक छ। ल यसलाई हामी नापिलिए अनि के गरिदिने भने यहाँबाट एउटा चिन्ह यस्तो पारिदिने, ठिक छ। यानि कि यहाँ एउटा बिन्दु बन्यो जसको नाम हामी के दिन्छौँ भने डी दिन्छौँ। के दिन्छौँ भने यहाँ डी दिन्छौँ। अब के गर्छौँ भने हामी रुलरले यसलाई जोडिदिन्छौँ, ठिक छ। अब जोड्दा के हुन्छ भने हामी यस्तो गर्छौँ, ठिक छ। अब के गर्ने, यसलाई हामी जोडिदिने। ल त यो के भयो भने हाम्रो समानान्तर भइसक्यो, ठिक छ। त्यस्तै अब हामी अर्को चित्रमा जान्छौँ। अब यहाँ एबी दिएको हो। अब यसको समानान्तर चाहिँ हामी यता गर्न सक्छौँ, यता पनि गर्न सक्छौँ। त हामी यता नै गर्ने। त सबैभन्दा पहिला हामी यसलाई नाप्ने, कसलाई त एबीलाई। त एबीको नाप हामी यस्तो लिने लम्ब्राएर, ल भयो। त हामी कहाँ गरिदिने, त हामी यहाँ काटिदिने, ठिक छ। यो दुवै आकृति एउटैमा मिलिरहेछ, तर तपाईहरुले अलि फरक बनाउनु होला, ठिक छ। ल यसको मैले नापी, एबीको नापी मैले यहाँ सीबाट एउटा काटिदिएँ अनि यो बीसीको जति नाप होला, ठिक छ, यो नाप लिने यसरी अनि यहाँबाट के गरिदिने भने काटिदिने, ठिक छ। त कटेको ठाउँ पनि यही भयो। त हामी के गर्छौँ भने यसलाई जोडिदिन्छौँ, रुलरले एउटा के गर्ने भने हामी यहाँ जोडिदिने, ठिक छ। ल यहाँ एउटा राखेर अनि जोडिदिने, के गरिदिने त जोडिदिने, ठिक छ। ल त यो के भयो भने हाम्रो समानान्तर भइसक्यो। यो पनि हाम्रो के भयो भने समानान्तर भइसक्यो, ठिक छ। ल यो के भयो त समानान्तर भयो। तपाईहरुले चेक गर्नु छ भने यो कोण र यो कोण नाप्नु होला र दुवै जोडेर यदि 180 डिग्री आयो भने त के हुन्छ भने हाम्रो यो दुवै रेखा समानान्तर हुन्छ। ल मैले यहाँ दुईवटा प्रश्नको समानान्तर गरेर हेराइदिएँ र बाँकी जुन ग घ अङ्ग च बच्यो त्यसलाई यसै गरी तपाईहरुले के गर्नुहोला भने समानान्तर गर्नुहोला। बाँकी प्रश्न यहाँ छ ग नम्बरको, यसको पनि हामी यस्तो गर्नुहोला। यसको एबी को बराबर हामी सिडी यस्तो गर्नुहोला अनि एबी को समानान्तर हामी सिडी यस्तो गर्नुहोला अनि एबी छ त यसको सिडी हामी यस्तो गर्नुहोला, ठिक छ। तपाईहरुले मैले आइडिया दिइहालेँ, यसै अनुसार तपाईहरुले समानान्तर गर्नुहोला, ठिक छ। ल अब मैले प्रश्न नम्बर 6 मा जान्छु। यहाँ प्रश्न नम्बर 6 मा के दिएको छ भने दिएको कोणका आधारमा बाँकी कोणहरूको नाप पत्ता लगाउनुहोस्। यहाँ सबैमा एक एकवटा कोण दिएको हो, ठिक छ, तर बाँकी जुन कोणहरू छ त्यसको मान पत्ता लगाउनु छ। त हामीले कसरी बनाउने हामी यहाँ हेर्छौँ। यहाँ मैले प्रश्न नम्बर 6 को प्रश्न लेखिदिएको छु। अब यसमा बाँकी कोण पत्ता लगाउनु छ। त एउटा कोण हाम्रो कति दिएको हो भने 73 दिएको हो। त बाँकी कुन कुन बच्यो भने यो हो, जसको मैले नाम दिइहाल्छु एक्स, ठिक छ। ल अब हामीलाई यो आकृति हेरेपछि बुझ्नुपर्छ कि यो जुन बाँकी कोण हो त यो कोणसँग के को सम्बन्ध हो, ठिक छ। त यो दुवै एङ्गललाई जोड्दा यो आसन कोण बन्छ, इङ्ग्लिसमा यसलाई एडजेसेन्ट एङ्गल भन्छन्, ठिक छ। त मैले यसलाई समाधान गर्छु। हेयर त एक्स प्लस 73, त एडजेसेन्ट एङ्गल कति डिग्री हुन्छ भने 180 डिग्री हुन्छ। यहाँ लेखिदिन्छौँ बिङ एडजेसेन्ट एङ्गल, ठिक छ। ल अब एक्स को एक्स नै, यो 180 डिग्री हो, यताको प्लस यता आउँछ भने माइनसमा जान्छ, त एक्स इक्वल टु भयो 107 डिग्री, ठिक छ। यो के भयो त हाम्रो समाधान भइसक्यो, ठिक छ। एकदमै सजिलो छ। अब हामीले प्रश्न नम्बर खमा जान्छौँ। त प्रश्न नम्बर खमा दिएको छ 40 डिग्री, यो समकोणको चिन्ह दिएको हो अनि एउटा यहाँ वाट दिएको, ठिक छ। त हामीले यहाँ के हेर्ने भने यो त समकोण दिएको हो, यानि कि यो 90 डिग्री भयो, ठिक छ। र बाँकी कोण यहाँ छ, यसको मैले एक्स नाम दिइहालेँ, ठिक छ। त यसलाई पनि के हेर्छौँ भने हामी यसमा कि यो तिनै कोणलाई जोड्दा एउटै सरल रेखामा बनेको कोण हो, त यो पनि के हुन्छ भने एडजेसेन्ट एङ्गल नै हुन्छ। त यो सबैले जोडेर हामी 180 डिग्री नै लेख्ने, 40 degree 90 degree plus x degree equal to 180 डिग्री। त्यस्तै लेख्ने बिइङ एडजेसेन्ट एङ्गल, ठिक छ। ल यसलाई आसन कोण हामी लेखिदिने। अब यसलाई जोड्दा 130 डिग्री, एक्स को एक्स इक्वल टु 180 डिग्री। ल अब एक्स को एक्स नै 180 डिग्री, यताको प्लस यता आउँछ भने माइनस, त एक्स इक्वल टु यो 50 डिग्री भयो, यानि कि जुन बाँकी कोण थियो त्यसको मान कति हुन्छ भने 50 डिग्री हुन्छ, ठिक छ। यो एकदमै सजिलो छ। यस्तै अब हामी प्रश्न नम्बर 6 को गमा जान्छौँ। प्रश्न नम्बर 6 को गमा आकृति दिएको छ। ल यो 70 डिग्री दिएको हो र यो बाँकी सबै कोण हामीले के गर्नु छ भने पत्ता लगाउनु छ। त यसको मैले के गर्छु भने नाम दिइहाल्छु। यो ए भयो, यो बी भयो, यो सी भयो, ठिक छ। अब यो सबैको के गर्नु छ भने हामीलाई मान पत्ता लगाउनु छ। त सबैभन्दा पहिला हामी ए को मान निस्काउँछौँ। त यो एउटा सरल रेखा हो, यसमा यो दुवै कोणलाई जोड्दा एडजेसेन्ट एङ्गल बन्छ हैन, यानि कि 180 डिग्री हुन्छ। त त्यो पहिला हामी गर्छौँ। A plus 70 degree equal to 180 degree लेखिदिने being adjacent angle. ल त ए यताको प्लस यता आउँछ भने माइनस हुन्छ, त ए इक्वल टु कति भयो भने 110, ठिक छ। ए को मान कति आयो त 110 आयो। त्यस्तै अब हामी बी को निस्काउँछौँ। अब बी लाई निस्काउँदा हामीले यो कोण र यो कोण यो भर्टिकली अपोजिट एङ्गल हुन्छ, यानि कि नेपालीमा शीर्षाभिमुख कोण भन्छ। त शीर्षाभिमुख कोण के हुन्छ भने बराबर हुन्छ। त त्यसैले हामी यहाँ लेखिदिने बी इक्वल टु 70 डिग्री लेखिदिने बिइङ भर्टिकली अपोजिट एङ्गल, ठिक छ। ल शीर्षाभिमुख कोण बराबर भएकोले बी को पनि मान आयो। त्यस्तै अब हामी सी को निस्काउँछौँ। त यसलाई हामी यो दुवै कोण जोडेर पनि हामी सी को मान निस्काउन सक्छौँ एडजेसेन्ट एङ्गल गरेर, र ए को अपोजिटमा सी छ त्यसलाई शीर्षाभिमुख कोण गरेर पनि हामी निस्काउन सक्छौँ। त हामी लेखिदिन्छौँ C equal to A being vertically opposite angle. ल त सी को सी नै ए को ठाउँमा हामी कति लेखिदिने भने 110 डिग्री। त यो हाम्रो सी को पनि एन्सर आइसक्यो। यसरी गरेर हामी ए बी र सी को मान निकाल्न सक्छौँ। ल यो हाम्रो एन्सर भइसक्यो। अब मैले प्रश्न नम्बर 6 को घले समाधान गर्छु। त प्रश्न नम्बर घ को चित्र चाहिँ यस्तो दिएको, यसलाई मैले कपीमा लेखिरहेछु। यहाँ मैले 6 को घ को चित्र लेखिदिएको छु। अब हामीलाई यो चित्रभरिमा एउटा मात्र कोणको मान दिएछ 110 डिग्री, बाँकी यो सबै कोणहरू के छ भने बाँकी नै छ। त हामी के गर्छौँ भने यो सबै कोणको नाम लेखिदिन्छौँ पहिला। त्यसलाई ए मानिदेऊ, यसलाई बी मानिदेऊ, यसलाई सी, ठिक छ। त्यस्तै यसलाई डी मानिदिने, यसलाई ई मानिदिने, यसलाई एफ मानिदिने र यसलाई जी मानिदिने, ठिक छ। मैले सबैको नाम यहाँ लेखिदिएँ किनकि हामीलाई मान निकाल्नमा सजिलो हुन्छ। त यसलाई अब हामी समाधानतर्फ जान्छौँ। ल सबैभन्दा पहिला हामी यहाँ 110 डिग्री दिएको, त यसको जस्ट अपोजिट एङ्गल कुन हो भने यहाँ यो बी हो। त मैले यहाँ लेख्छु पहिला बी इक्वल टु 110 डिग्री लेखिदिन्छौँ, बिइङ भर्टिकली अपोजिट एङ्गल, ठिक छ। ल बी को मान आयो। त्यस्तै हामी हेर्छौँ एउटा यहाँ ए को मान निकाल्छौँ हामी। त ए को मान निकाल्नको लागि यो दुवै के हो भने एडजेसेन्ट एङ्गल हो, आसन कोण हो। त मैले यहाँ लेख्छु A plus 110 equal to 180 being adjacent angle, ठिक छ। ल त ए को ए नै 180, यताको प्लस यता आउँछ भने माइनस, त ए इक्वल टु कति भयो भने 70 डिग्री हो, ठिक छ। अब बी को पनि भयो। अब हामी निस्काउँछौँ सी को। त सी को जस्ट उल्टामा के छ भने ए हो, त यो भर्टिकली अपोजिट हुन्छ। त जति सी को मान त्यतिकै ए को मान। त मैले यहाँ लेखिदिन्छु C equal to A being vertically opposite angle, ठिक छ। त सी को सी नै ए को मान कति हो 70 डिग्री, त यसको पनि मान कति भयो भने 70 डिग्री नै भयो। त्यस्तै अब हामी डी को निस्काउँछौँ।
यहाँ डीलाई के हेर्ने भने यो एङ्गल अनि यो एङ्गल, यो कोरस्पोन्डिङ एङ्गल भयो, यानि कि संगत कोण भन्छ यसलाई नेपालीमा। त यो संगत कोण बराबर हुन्छ, त्यसैले लेखिदिने D equal to 110 लेखिदिने बिङ कोरस्पोन्डिङ एङ्गल, ठिक छ। ल, त्यो डी को पनि मान कति आयो भने 110 डिग्री आयो, ठिक छ। त्यस्तै अब हामी ई को मान निकाल्ने, ठिक छ। त जति यो ई हुन्छ त्यतिकै यो सी हुन्छ, यो पनि कोरस्पोन्डिङ एङ्गल नै हो, ठिक छ। त हामी लेख्छौँ ई बराबर सी, त्यहाँ लेखिदिने ई इक्वल टु सी लेखिदिने, त्यस्तै बिङ कोरस्पोन्डिङ एङ्गल, ठिक छ। ल, त ई को ई नै, सी को मान कति आयो भने 70 डिग्री, त्यो ई को पनि मान कति भयो भने 70 डिग्री नै भयो, ठिक छ। त हामी ई सम्म निस्कायौँ। अब हामी निस्काउँछौँ एफ नम्बरको। त यहाँ जति एफ को हुन्छ मान त्यतिकै यहाँ बी को मान हुन्छ, किनकि यो पनि कोरस्पोन्डिङ एङ्गल एउटा भित्र एउटा बाहिर छ। त जति एफ को मान त्यतिकै बी को मान। त हामी यहाँ लेख्छौँ F equal to B being corresponding angle, ठिक छ। ल, त्यो एफ को एफ नै अनि बी को मान कति आएछ भने यहाँ 110 डिग्री, त्यसको पनि मान कति हुन्छ भने 110 डिग्री हुन्छ, ठिक छ। ल, अब हामी एफ को पनि मान निस्कायौँ। अब हामी निस्काउँछौँ जी नम्बरको। त जी बराबर यो ई हुन्छ, किनकि यो पनि के हो भने भर्टिकली अपोजिट एङ्गल हो, सिसाभिमुख कोण भन्छ यसलाई। त सिसाभिमुख कोण के हुन्छ भने बराबर हुन्छ। त जी इक्वल टु ई लेख्ने, त जी इक्वल टु ई यहाँ लेखिदिने बिङ भर्टिकली अपोजिट एङ्गल। त जी को जी नै, ई को मान यहाँ 70 डिग्री आएको, त हामी 70 डिग्री लेखिदिने, ठिक छ। यानि कि यसरी गरेर हामी यो बाँकी सबै कोणको मान निकाल्न हामी सक्छौँ। ल, त यो नै हाम्रो के भयो भने एन्सर भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 6 को अङ्गमा। प्रश्न नम्बर 6 को अङ्गमा दिएको छ एउटा कोण 40 डिग्री र एउटा बाँकी यो कोण हामीलाई पत्ता लगाउनु छ, ठिक छ। र चमा पनि त्यस्तै एउटा कोण 95 डिग्री दिएको छ, यो कोण पत्ता लगाउनु छ। त्यस्तै यसमा 97 डिग्री दिएको छ, यो कोण पत्ता लगाउनु छ। यो तिनै हिसाब एउटै छ, तर चित्र मात्र फरक छ, तर मान हामी एकै जस्तो निस्काउँछौँ। अब यसलाई हामी यहाँ समाधान गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 6 को अङ्ग च र छ को चित्र सारिसकेको छु। अब हामी यसलाई समाधान गर्छौँ। त सबभन्दा पहिला हामी हेर्छौँ प्रश्न नम्बर 6 को अङ्गलाई। त प्रश्न नम्बर 6 को अङ्गमा यो दुई रेखा समानान्तर छन्, ठिक छ। अनि यसलाई एउटा के गरेछ भने छेदकले काटेको, यसलाई हामी यसरी हेर्छौँ, ठिक छ। ल, दुईटा रेखाले एउटा छेदकले काटेको हो भने यो कोण र बाँकी रहेको यो कोण, ठिक छ। यसको मैले नाम एक्स दिइदिरहेको छु। त यो कोण यो कोण यो अल्टरनेट एङ्गल हो, यसलाई एकान्तर कोण भन्छौँ। त एकान्तर कोण के हुन्छ भने यो बराबर हुन्छ। त त्यसैले हामी यहाँ लेखिदिन्छौँ here x equal to 40 degree, ठिक छ। त एक्सको मान हाम्रो आइसक्यो, लेखिदिन्छौँ बिङ अल्टरनेट एङ्गल, ठिक छ। ल, यो हाम्रो एन्सर भइसक्यो। एक्सको मान कति आयो त 40 डिग्री आयो। त्यस्तै अब हामी प्रश्न नम्बर 6 को चलाई हेर्छौँ। यसमा पनि दुईटा समानान्तर रेखा दिएको हो, तर एउटा कोण दिएको छ 95, तर अर्को कोण यहाँ दिएको छैन, त्यसलाई हामी एक्स मानिदिन्छौँ, ठिक छ। त यो पनि त्यस्तै हो, यसलाई हामी यसरी हेर्छौँ भने यो दुईटा समानान्तर रेखा अनि एउटा छेदकले के हो भने यसलाई काटिएको छ। त यताको एउटा एङ्गल अनि यसको यताको एङ्गल, यो पनि अल्टरनेट एङ्गल नै हो, एकान्तर कोण। त्यसलाई पनि हामी त्यस्तै बनाउँछौँ। लेखिदिन्छु x equal to 95 degree, लेखिदिन्छु बिङ अल्टरनेट एङ्गल, ठिक छ। ल, यसको पनि एन्सर भइसक्यो 95 डिग्री। अब हामी हेर्छौँ प्रश्न नम्बर 6 लाई। त यहाँ दुई रेखा समानान्तर नै हो, यो पनि त्यस्तै हो, ठिक छ। ल, अनि एउटा यसलाई छेदकले के गरेछ भने यसलाई काटिएको हो। त यो एङ्गल अनि बाँकी रहेको यो एङ्गललाई हामी एक्स मानिदिन्छौँ। त यो एङ्गल यो एङ्गल के भयो भने अल्टरनेट एङ्गल भयो। त हामी यसलाई पनि बराबरमा नै लेख्छौँ। Here x equal to 97 degree लेखिदिन्छौँ being alternate angle, ठिक छ। ल, यसको मान कति आयो त 97 डिग्री आयो। यो प्रश्न नम्बर 6 को क्वेसनहरू एकदमै साधारण रहेको छ, बुझिसकेपछि एकदमै सिम्पल रहेको छ। ल अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। यहाँ प्रश्न नम्बर 7 मा दिएको छ, दिएको कोणका आधारमा x को मान पत्ता लगाउनुहोस्। यहाँ क देखि लिएर य सम्म जम्मा 9वटा हिसाब दिएको हो। यसलाई पनि हामी प्रश्न नम्बर 6 जस्तै नै समाधान गर्छौँ। त अब हामी यसलाई समाधान गर्न गइरहेका छौँ। यहाँ सबभन्दा पहिला के दिएको छ प्रश्न नम्बर 7 को कमा, यहाँ दुईटा एङ्गल दिएको हो, एउटा 2x एउटा x। तर यो दुवै कोण के हो भने एडजेसेन्ट एङ्गल हो। त यो दुवैलाई जोड्दा कति हुन्छ भने 180 डिग्री हुन्छ। ल अब हामी यसलाई समाधान गर्छौँ। त यसलाई लेखिदिने 2x plus x equal to 180 degree, कारणमा लेखिदिने बिइङ एडजेसेन्ट एङ्गल, ठिक छ। ल त्यसको मान निकाल्ने त 2x अनि एउटा x 3x equal to 180 को 80 डिग्री। त x को x नै 180 डिभाइड 3, त यसलाई डिभाइड गर्दा 60 डिग्री आयो, यानि कि x को मान कति हुन्छ भने 60 हुन्छ, ठिक छ। एकदमै सजिलो छ। त्यस्तो अब हामी खमा हेर्छौँ। ल यहाँ मैले चित्र सारिसकेँ, अब यसलाई हामी समाधान गर्छौँ। त यो चित्रमा हेर्दा यो कोण र यो कोण यो कोरस्पोन्डिङ एङ्गल हो। त कोरस्पोन्डिङ एङ्गल के हुन्छ भने इक्वल हुन्छ। त हामी यसलाई के गर्छौँ भने इक्वल गर्छौँ। त 2x minus 70 degree equal to x degree, ठिक छ। कारणमा लेखिदिन्छौँ बिइङ एङ्गल, ठिक छ। ल त यसलाई 2x को 2x नै, यताको प्लस यता आउँछ भने माइनस, यताको माइनस यता आउँछ भने प्लस, त 2x बाट एउटा x गर्छौँ भने x, अनि यो 70 डिग्रीको 70 डिग्री, यानि कि x को एन्सर कति आयो त 70 डिग्री आयो। यसरी गरेर हामी x को मान निकाल्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर गमा। प्रश्न नम्बर गमा दिएको छ एउटा समानान्तर रेखा दिएको हो, जसमा एउटा छेदकले काट्दा दुवै भित्री कोण एउटा x degree र एउटा 110 डिग्री दिएको हो। त यो दुवै कोण भनेको को इन्टेरियर एङ्गल हो, यसलाई क्रमागत भित्री कोण भन्छ, जसको मान 180 डिग्री हुन्छ। यदि यो दुवै कोणलाई जोड्यो भने 180 डिग्री हुन्छ। त अब हामी यसलाई समाधान गर्छौँ। हेयर त यो दुवै कुन एङ्गल हो भने को इन्टेरियर एङ्गल हो, x plus 110 equal to 180। कारणमा लेख्छौँ बिइङ को इन्टेरियर एङ्गल, ठिक छ। यसको मान कति हुन्छ भने 180 डिग्री हुन्छ। त x को x नै त 180, यताको प्लस यता आउँछ भने माइनस हुन्छ। त x equal to यो 70 डिग्री भइसक्यो, यानि कि x को मान कति आयो भने 70 डिग्री आयो। यो हिसाबहरू एकदमै सजिलो छ, तपाईहरुले बुझ्दै जानु अनि लेख्दै जानु, ठिक छ। प्रश्न नम्बर घमा दिएको छ, यहाँ एउटा समानान्तर रेखा दिएको हो, जसमा एउटा छेदकले काटेको हो, एउटा कोण x degree एउटा कोण 120 डिग्री हो। त यहाँ यो दुवै कोणको रिलेसन हेर्दा यो दुवै कोण कोरस्पोन्डिङ एङ्गल हो, यसलाई हामी नेपालीमा संगत कोण भन्छौँ। त संगत कोण जहिले पनि के हुन्छ भने बराबर हुन्छ। त यो कोणको बराबरमा यो कोण हुन्छ, त्यसैले x बराबर हाम्रो कति मान हुन्छ भने 120 डिग्री हुन्छ, ठिक छ। यसलाई अब हामी यहाँ समाधान गर्छौँ। ल चित्र दिएको हो, यो x degree यो 120 डिग्री, ठिक छ। ल त यसलाई अब हामी समाधान गर्छौँ। त यहाँ लेखिदिन्छौँ x equal to 120, कारणमा लेखिदिन्छौँ बिइङ कोरस्पोन्डिङ एङ्गल, ठिक छ। त यसको मान कति भयो भने 120 डिग्री भइसक्यो, ठिक छ। एकदमै सानो सानो हिसाबहरू छ, मात्र हेर्नमा अप्ठ्यारो छ तर बनाउनमा एकदमै सजिलो छ। अब हामी जान्छौँ प्रश्न नम्बर अङ्गमा। त प्रश्न नम्बर अङ्गमा यसमा पनि एउटा समानान्तर रेखामा एउटा छेदकले काटेको हो, तर यहाँ एउटा x degree दिएको, यहाँ 120 डिग्री दिएको हो। त यसलाई पनि हामी के गर्छौँ भने यहाँ समाधान गर्छौँ। अब हामी के गर्छौँ भने यसलाई समाधान गर्छौँ। ल त सबभन्दा पहिला हामी यसको रिलेसन बुझिहाल्छौँ, ठिक छ। त सबभन्दा पहिला के हेर्ने भने यो x degree हो भने यो पनि कति डिग्री हुन्छ भने x degree नै हुन्छ, किनकि यो भर्टिकल अपोजिट एङ्गल हो, जति यो हुन्छ त्यतिकै यो पनि हुन्छ, ठिक छ। ल अब हामी यो कोण र यो कोणको रिलेसनलाई बुझ्छौँ। त यो दुवै भित्र यो यसलाई हामी क्रमागत भित्री कोण भन्छौँ, जसको मान 180 डिग्री हुन्छ। ल अब हामी यसलाई समाधान गर्छौँ।
त यहाँ लेखिदिने x plus 120 degree equal to 180 degree लेखिदिने बिइङ को इन्टेरियर एङ्गल, ठिक छ। ल अब x को x नै 180, यताको प्लस यता आउँछ भने माइनस हुन्छ, त x equal to यो 60 डिग्री भइसक्यो, ठिक छ। यो नै यसको एन्सर हुन्छ, ठिक छ। तपाईहरुले राम्रोसँग बुझ्नुभएको होला। अब हामी जान्छौँ 7 को चमा। 7 को चमा यस प्रकारको चित्र दिएको हो। यसमा पनि दुईटा समानान्तर रेखा र एउटा यहाँ x degree दिएको हो र यहाँ 120 डिग्री दिएको हो। त्यसलाई पनि हामी यहाँ समाधान गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 7 को च लेखिदिएको छु। अब यसलाई समाधान कसरी गर्ने त यसलाई समाधान गर्नको लागि सबैभन्दा पहिला हामीले यसमा बुझ्नुपर्छ कि यो कोण र यो कोण, ठिक छ, यो कुन कोण हो भने संगत कोण हो। त संगत कोण के हुन्छ भने बराबर हुन्छ, जसलाई हामी करस्पोन्डिङ एङ्गल भन्छौँ। त जब यो x degree हो भने यो पनि कति डिग्री हुन्छ त x degree नै हुन्छ, ठिक छ। ल अब आयो यहाँ दुईटा एङ्गलको, ठिक छ। त यो दुवै एङ्गल एउटा रेखामा के छ भने बनेको हो, यानि कि यसलाई हामी एडजेसेन्ट एङ्गल भन्छौँ। त यो दुवैलाई जोडेर हामी कति लेख्छौँ, 180 डिग्री लेख्छौँ, किनकि एडजेसेन्ट एङ्गलको मान 180 डिग्री हुन्छ, ठिक छ। त यसलाई हामी समाधान गर्छौँ हेयर। त x plus 120 degree equal to 180 degree, कारणमा लेख्छौँ बिइङ एडजेसेन्ट एङ्गल, ठिक छ। ल अब x को x नै 180, यता प्लस यता आउँछ भने माइनस, त x equal to कति भयो भने 60 डिग्री भयो, ठिक छ। x को मान कति आयो त 60 डिग्री आयो। यसरी गरेर हामी यसलाई समाधान गर्न सक्छौँ। अब हामी जान्छौँ 7 को 6 मा। यहाँ प्रश्न नम्बर 7 को 6 मा दिएको छ दुईटा समानान्तर रेखाले एउटा छेदकले काटेको हो, एउटा कोण 4x र अर्को कोण 5x हो। त्यसलाई पनि हामी समाधान गरेर हेर्छौँ। ल यहाँ मैले प्रश्न नम्बर 6 को क्वेसन लेखिसकेँ। अब यसलाई हामी समाधान गर्छौँ। त यो आकृति अनि यो आकृतिमा खासै केही फरक छैन, जुन तरिकाले यो बनेको हो यसै तरिकाले हामी यसलाई पनि समाधान गर्छौँ। त यसमा हामीले के बुझ्नुपर्छ भने यो एङ्गल अनि यो एङ्गल के हुन्छ भने बराबर हुन्छ, किनकि करस्पोन्डिङ एङ्गल हो यो। त हामी 4x को 4x लेखिदिउँ, ठिक छ। यो अनि यो के हुन्छ भने बराबर हुन्छ। अब आयो यो दुवै कोणको कुरा, त यो कुन कोण हो, एडजेसेन्ट एङ्गल होइन, यानि कि यसको मान कति हुन्छ भने 180 डिग्री हुन्छ। त यो दुवैलाई जोडेर हामी 180 डिग्री लेख्ने। त 4x plus 5x equal to 180 being adjacent angle, ठिक छ। ल अब यसलाई दुवैलाई जोड्दा 9x, यसलाई इक्वल टु 180, x को x नै 180 डिभाइड 9 को 9, त x equal to 20 degree भयो, यानि कि x को मान कति आयो त 20 डिग्री आयो। यसरी हामी समाधान गर्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर जमा। यहाँ प्रश्न नम्बर जलाई हेर्दा यसमा दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काटेको हो, एउटा एङ्गल यहाँ 2x दिएको हो, अर्को एङ्गल यहाँ 9x minus 40 degree दिएको हो। अब यसलाई हामी यहाँ समाधान गर्छौँ। यहाँ मैले प्रश्न नम्बर 7 को ज लेखिदिएको छु। अब हामी यसलाई समाधान गर्छौँ। ल अब यसमा के हेर्ने भने यो 2x angle दिएको हो, ठिक छ। त यसको बराबरमा कुन एङ्गल हुन्छ भने यो एङ्गल हुन्छ, किनकि यो करस्पोन्डिङ एङ्गल हो, यसलाई हामी संगत कोण भन्छौँ। त 2x को 2x भयो, ठिक छ। ल अब यो कोणलाई त मैले यहाँ ल्याएर लेखिदिएँ। अब हामी हेर्छौँ यो दुवै कोण कुन कोण भयो। त यो कोण एडजेसेन्ट एङ्गल नै हो। त हामी यो दुवैलाई जोडेर कति लेख्छौँ भने 180 डिग्री लेख्छौँ। त यहाँ लेखिदिने 2x plus 9x minus 40 equal to 180, ठिक छ। लेखिदिने बिइङ एडजेसेन्ट एङ्गल, ठिक छ। ल अब यो 9x अनि 2x 11x minus 40 को 40, 180 को 80 डिग्री, ठिक छ। त 11x 180, यताको माइनस यता आउँछ भने प्लस भयो, ठिक छ। ल त यो 11x equal to दुवैलाई जोड्दा 220 डिग्री भयो, ठिक छ। त x को x नै यो 220 मा 11 ले डिभाइड गर्ने, त x equal to कति आयो भने 20 डिग्री आयो। कति डिग्री? त 20 डिग्री। त यसरी गरेर हामी के गर्छौँ भने x को मान निकाल्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 7 को य नम्बरमा। अब हामी यो चित्रमा हेर्छौँ त यहाँ 30 डिग्री यहाँ 40 डिग्री दिएको हो, यहाँ 2x दिएको हो। त यो कुन सम्बन्धले हामीले समाधान गर्ने? त यहाँ के हेर्ने भने यो बाहिरी कोण हो अनि यो भित्री दुई अनासन कोण हो। त हामी यहाँ लेख्छौँ 2x equal to यो दुवै कोणलाई जोडिदिने 30 डिग्री प्लस 40 डिग्री। हामी यहाँ लेख्छौँ बाहिरी कोण भित्री दुई अनासन कोणसँग के हुन्छ भने बराबर हुन्छ। तपाईहरु कारण लेखिहाल्नु होला बिङ। ल अब हामी 2x को 2x, अब यसलाई जोड्दा 70 डिग्री भयो, x को x नै 70 डिग्री अनि यो मल्टिप्लाईमा छ भने डिभाइडमा आउँछ, त्यसलाई काट्दा x equal to 35 degree आयो। त यसरी हामी x को मान निकाल्न सक्छौँ। यो हेर्न मात्र अप्ठ्यारो छ तर बनाउनमा एकदमै सजिलो छ, ठिक छ। यो सबैको एन्सर यहाँ दिएको हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। 1 देखि 5 सम्म शिक्षकलाई देखाउनु छ र 6 देखि लिएर यहाँ सबै प्रश्नको जवाब दिएको छ, तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँ मैले अभ्यास 13.1 को सबै समाधान गरिसकेँ। मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला र सबै हिसाबहरू राम्रोसँग बुझ्नु भएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। र तपाईहरुसँग यदि कुनै पनि च्याप्टरमा समस्या होला भने त्यो च्याप्टरको कमेन्टमा नाम भन्नुहोला, म त्यो च्याप्टरको बनाएर तपाईहरुले यसै च्यानलमा राखिदिन्छु, किनकि तपाईहरुको समस्या नै मलाई समाधान गर्नु छ, त्यसैले मैले यो च्यानल बनाएको हुँ। सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। हस् त, नमस्ते।